के भन्नुभयो यहाँ?
यो चाहिँ अहिले एकदमै चाहिँ कस्तो भइरहेछ भने हाम्रो वास्तविक भन्नु त नेपाल सरकारले चाहिँ अलिकति यो विषयमा चाहिँ चासो नदिएको हो।
हजुर हजुर हजुर,
कृषिमा चाहिँ यहाँबाट चाहिँ अलिकति प्रयास गर्नुपर्ने भने सबै भारतीय मालाहरू चाहिँ आइएका छन्, त्यसमा चाहिँ अत्यधिक मूल्य वृद्धि गरिएको छ।
फुलहरू आयातित भयो,
यस विषयमा नेपाल सरकारले पनि विशेष चासो साथ यसमा चाहिँ भोलि आउँदो चाडमा चाहिँ अलिकति प्रयास गरोस्।
गरिएको छ, ध्यान दियोस् भन्ने तपाईँ। र स्थानीय फुलहरूलाई प्रवर्धन गर्न लागि हजुरको नाम चाहिँ?
मेरो नाम, म चाहिँ कुर्लाबारी एक अत्ले असित तामाङ मेरो चाहिँ।
ए हस्, धन्यवाद है।
हजुर।
हस् ल। यो तपाईँको हिजो अस्ति पनि खिचेको थिएँ मैले। यो कहाँको यो चाहिँ? लेटाङको? ए ल, लेटाङबाट ल्याउनुहुन्छ। हजुरको शुभ नाम चाहिँ भनिदिनु न। केही गर्दैन, भाइरल भयो के हुन्छ त नि? हजुर जानुहुन्छ। तपाईँ फुल किन आउनु भएको? कस्तो लागिरहेको छ तपाईँलाई? अलिक महँगो भयो कि सस्तो भयो? ए बेच्न राख्नु भएको? हजुरको शुभ नाम त के भयो दिदी? हजुरको शुभ नाम चाहिँ? हजुर, चन्द्रकुमारी। ए कहिलेदेखि थाल्नुभएको व्यवसाय? एक दुकै भयो। विशेष त फुलको व्यवसाय गर्नुहुन्छ? यो सिजनको चाहिँ व्यवसाय हो यो? ए पहिले के सब्जी पसल गर्नुहुन्थ्यो हो? अहिले पनि छ नि? यो चाहिँ कहाँको फुल हो यो? ए अँ, यी चाहिँ धनकुटाका? ए कति कहिले लिनुभएको थियो? हिजो लिनुभएको थियो कि आज? अँ फुलहरू कतिमा लिनुभएको थियो? बेचिसक्न आँट्नु भएको छ नि त अब त। सस्तो मिलाएर दिनुभयो? अलिअलि त नाफा भयो होला तर। ए अँ यस्तै हो। अँ
स्थानीय उत्पादनलाई बढी मात्रामा चाहिँ के अरे प्रवर्धन गर्न चाहिँ खोजेर अहिले आर्थिक अवस्थादेखि लिएर चाहिँ तपाईँको चाहिँ हाम्रो स्थानीय चाहिँ सामानको चाहिँ परिपूर्तिबाट चाहिँ हामीलाई चाहिँ उपभोग्य सामानहरू चाहिँ आपूर्ति हुन पाउँदाखेरि यो राम्रो कुरा हो होइन।
हजुर,
अब अहिले भनेको योभन्दा अगाडि चाहिँ अब विभिन्न प्रकारका प्लास्टिकका फुलहरू थिए, प्लास्टिकका सामानहरू बढी मात्रामा युज हुन्थ्यो। अहिले चाहिँ आएर प्राकृतिक रूपमा नै उत्पादन हुने चाहिँ फुलहरू, फलफुलहरू चाहिँ बजारमा अहिले चाहिँ प्रशस्त मात्रामा पाइने भएकोले गर्दाखेरि यो राम्रो कुरा हो, खुसी लागेको छ।
पाउँदा खुसी लागेको छ। कस्तो छ महँगो र सस्तोको विषयमा त अलिअलि
यो त समयअनुसार, अब बजार अनुसार चाहिँ स्थानीय परिवेश अनुसार यसलाई चाहिँ खासै महँगो पनि भन्न मिल्दैन होइन, अब खासै सस्तो पनि भन्दैन, ठिकै ठिकै हो, ठिकै मान्नुपर्ने हुन्छ।
सस्तो भयो। ए हस् हस्, धन्यवाद यहाँलाई है त।
धन्यवाद हुन्छ।
हजुर, शुभ, हजुरको नाम?
अमरबहादुर केआर, पत्री 1 फुलबारी चोक।
कहाँ भयो? फुलबारी चौक।
हजुर, यो चाहिँ हाम्रो मोरङ, मोरङ जिल्ला लेटाङबाट ल्याएको हजुर।
कहाँबाट ल्याउनु भएको यो फुल चाहिँ? लेटाङबाट खरिद गर्नुभएको?
हजुर, खरिद गरेको।
ए अनि यो सिजनल व्यापार हो?
यो सिजनकै व्यापार हो।
अरू बेला के गर्नुहुन्थ्यो?
अरू बेला हामी सब्जी व्यापार गर्छौँ।
सब्जी व्यापार गर्नुहुन्थ्यो।
हजुर, सब्जी लाइन यही लाइनमा हो।
ए सब्जी लाइनमा? ए यही लाइनमा।
ए हजुर,
ए कस्तो छ त अहिले यो भारतीय फुलहरू नआउँदा हाम्रो नेपाली बजारको?
अहिलेको जुन यो चाडपर्वमा चाहिँ कस्तो भन्दा भारतीय व्यापार भनेको अब पहिला पनि त्यस्तै हो, अहिले पनि त्यस्तै हो। अहिलेको समयमा चाहिँ यो खरिद गर्ने भन्दा यो बिक्री गर्ने मान्छे बढी भएको कारणले गर्दा अहिले फुलको मार्केटिङ चाहिँ अलिकति डाउन भएको देख्छु म चाहिँ।
ए किन धेरै घाटा लागेर बेच्नुपर्ने स्थिति छ क्या?
आजको समयले त्यही बताइरहेको छ। बेच्ने भन्दा किन्ने भन्दा बेच्ने मान्छे चाहिँ बढी भएको कारणले गर्दा त्यसरी अलिकति सुधारमा आएको छैन, कम्पिटिसन बढी।
भनेपछि कम्पिटिसन बढी छ, अत्याधिक कम्पिटिसन बढ्यो होइन?
हजुर, हस्,
र पनि केही न केही स्थानीय लोकल फुलहरूको चाहिँ बढीभन्दा बढी होइन मान्छेहरूले रुचाउनु हुँदो रहेछ भने त बुझ्नुभयो।
रुचाउँछ। हजुर हजुर हजुर, मैले चाहिँ त्यही बुझेँ।
ए ए
प्रायः यो माला भने चाहिँ इन्डियन माला हो।
हजुर,
यो चाहिँ अब प्याकिङबाट आउँछ। यसमा चाहिँ अब प्रायः मान्छेहरूले कम्ती मात्रामा लाने गर्छन्।
ए
प्रायः जस्तो मान्छेहरूले हाम्रै नेपालको हाम्रै अर्ग्यानिक फुल, लोकल फुल चाहिँ मन पराउने गर्छन्। त्यही पनि बिक्रीबट्टा अलिकति छ, खुसी लागेको छ यसमा।
हजुर, खुसी लागेको छ।
म पनि एउटा फुल व्यापारी नै हो, सब्जी लाने।
हस् हस् हस्, ठिकै होला नि व्यापार त।
हजुर, व्यापार अलिक ठिकै छ।
हस् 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 हस्, नमस्कार। पथरी शनिश्चरे नगरपालिकाको उपमेयर हुनुहुन्छ देवीमाया काफ्ले, हजुरलाई यो हाम्रोमा स्वागत छ। र यहाँ अहिले देखिरहनु भएको छ होइन, हजुर पनि फुल किन्न आउनु भयो होला।
र स्थानीय क्षेत्रमा फुलको चाहिँ अब व्यापार प्रशस्त देखिन्छ, भारतीय फुलहरू अलिकति कम भएको देखियो र पनि भारतीय फुलहरू अलिअलि देखिन्छन्। के भन्नुहुन्छ अहिलेको अब सरकारले स्थानीय फुललाई प्रवर्धन गर्नुपर्छ भन्ने कुरामा यहाँले कस्तो महसुस गर्नुभएको छ?
हाम्रो सोच त सर अहिले हेर्दाखेरि फुलकै व्यवसाय गर्ने वातावरण चाहिँ बनाउनु पर्छ जस्तो लाग्यो। किनकि फुल म पनि रोप्थेँ, फुल एकदम धेरै बाटाको घर थियो, सबैलाई पुग्ने गरी। यसपालि मेरो एउटा ठुलो फुल पनि रहेछ, म पनि फुलै किन्न आउँदैछु। अनि फुल यसो हेर्दाखेरि फुलको यहाँनिर हामीले एउटा यो नगर स्तरको पनि बनाउनु पर्छ होला। फुल किन फुल भनेको त हर क्षेत्रमा चाहिने, फुल नचाहिने भन्ने कहीँ छैन। फुल नचाहिने भन्ने कहीँ नभएकोले गर्दा हामीले पनि अब जस्तो लेटाङबाट आयो भन्दैछु, लेटाङबाट आएको यो फुल भनेको यो नगर स्तरबाटै लगानी गरेर व्यवसायिक बनाउन पाएदेखि चाहिँ यो फुलको पनि राम्रो आम्दानी, परिवार राम्रो चल्ने चाहिँ म यता काठमाडौँतिर हेर्छु फुलको। जस्तो यो लेटाङबाट आएको अहिले साथीहरूले सबै यसरी बिक्री गरिराख्नु भएको छ। अनि यो फुलको व्यवसाय नै गर्दाखेरि पनि अलिकति राम्रै उन्नति प्रगति भएको म कता कता समाचारमा पाउँछु सर। अनि हामीले पनि अब यहाँ चाहिँ एउटा व्यवसायकै उसमा चाहिँ अलिकति नगरबाट केही गरेर चाहिँ गर्न पाएदेखि चाहिँ फुलको धेरै राम्रो हुन्थ्यो।
अझै राम्रो
हामीले यो गर्न सकिरहेको अवस्था अहिले त जति हुँदै जान्छ अभाव समस्याहरू देखिँदै जान्छन्, अनि समाधानका चाहिँ त्यतैबाट जाने हुन्छन्। त्यसैले अहिले अब तिहार पनि आयो, फुल पनि आयो, फुल त अब अलिअलि हुँदै गर्थ्यो अलिअलि। र यो सयपत्री नि भन्ने र मखमली नि भन्ने चाहिँ तिहारमा अनिवार्य भएकोले गर्दा हुन त जहिले चाहियो नि, हामी मरुमारु हुँदाखेरि पनि फुलै चाहियो। यो फुल नचाहिने भन्ने छैन। यो फुल भन्नेलाई चाहिँ व्यावसायिक रूपमा बनाउनु, खेती नगर स्तरको चाहिँ एउटा बनाएर नगरभित्रै भएदेखि हाम्रो पनि आफ्नो आफ्नो पालिकामा आफू आफूले अभावै छ नि त सर, अभावै छ।
खेती गर्न पाएदेखि नगरभित्रै उत्पादन भए नगरभित्रै खपत हुन्थ्यो। यहाँका किसानहरूले पनि
त्यसैले यो अभाव चाहिँ यी उत्पादन गर्ने हामी पनि सोच राखिराखेका छौँ।
यहीँबाट उत्पादन गरेर यहीँ खपत गर्न पाएदेखि हजुर
अब त्यसलाई चाहिँ अब आउँदा दिनमा, अहिले त अब तुरन्तै भयो, अब तुरन्तै आयो सक्ने अवस्था भएन। केही समय पछाडि चाहिँ यसलाई अलिकति व्यवसायी रूपमा चाहिँ यहाँ पनि हाम्रो पालिकामा पनि छ है भनेर अलिकति लगानी पनि गरिदिएर सहयोग गरिदिएर चाहिँ गर्न पाउँदाखेरि चाहिँ यहीँनेरिका साथीहरूलाई अब त्यो चाहिँ हामीलाई व्यावसायिक बनेदेखि हामीले पनि अलिकति अब राम्रो हुन्थ्यो।
नगरपालिकाले सहयोग गर्नेछ, व्यावसायिक हुन राम्रो हुन्थ्यो।
फुल भन्ने त जहिले जहिले फुल चाहिने नै हो,
भनेपछि नगरपालिकाले यस व्यवसायलाई पनि सहयोग गर्ने तयार।
सहयोग गर्ने तयारीमा गरौँ न भन्ने चाहिँ अहिले सोच तत्काल आइसकेपछि, यो यहीँ आइसकेपछि यही बजारमा आएपछि यो सोच आयो। सरहरू पनि ठ्याक्कै यहाँ भेट्नुभयो होइन संजोगमा।
हवस् हवस् उपमेयरज्यू, नमस्कार।
धन्यवाद सर।
हवस् हवस्।